हो। त्यहाँदेखि त्यसको बादमा चाहिँ हामी निस्केर युवा शक्तिले निस्किकन चाहिँ हामीले चाहिँ यो अभिनन्दन पत्र पठाएको भनेर चाहिँ बाहिर निस्किकन चाहिँ गर्नुपर्छ, त्यति मात्रै।
र आज धेरै दिन बाद हामी गोरुबथान टार युथ निक्लिरहेको छौँ। र आजको हाम्रो यात्रा चाहिँ
सोध्ने कामहरू गर्नु हुँदैन।
Not a bad idea. त्यहाँ चाहिँ फोटोहरू खिच्यो होइन,
गोरुबथान जुद्धवीर हायर सेकेन्डरी
फोटो चाहिँ खिच्नुपर्छ।
त्यो भिडियोमा एडिट गरेर फोटोको आयो।
स्कुलका प्रधानाध्यापक प्रिन्सिपल सरलाई है, सञ्जय सरलाई हामी उहाँले जस्तो प्रकारले Shiksha Ratna award, state award, Shiksha Ratna state award पाउनुभएको छ, त्यसको विषयमा हामी उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्नुको लागि यसरी गइरहेका छौँ। हेर्दै गर्नुहोला, हामी त्यहाँनिर गएर तपाईँहरूलाई
अनिल दा यहाँ आउनुहोस् एकपल्ट।
देखाउनेछौँ है। Juddhavir higher secondary school Gorubathan. र फाइनली हामी आइपुग्यौँ जुद्धवीर हायर सेकेन्डरी स्कुल, जहाँनिर चाहिँ मैले पनि 9 र 10 चाहिँ यहीँबाट है शिक्षा हासिल गरेको थिएँ। एडुकेसन मेरो यहाँनिर, यो मेरो क्लास 10 माथि थियो त्यति बेला, क्लास 9 हामीले यहाँनिर गरेको थियौँ। अहिले त नयाँ पनि बनाएको छ पल्लोपट्टि है, खाना खाने जग्गा पनि नयाँ बनाएको रहेछ यहाँनिर मजाले बसेर। नयाँ स्कुल यो चाहिँ नयाँ, फर्स्ट टाइम आएको म जुद्धवीर हायर सेकेन्डरी स्कुल, यसो नयाँ बनाएको देखिनको। सो यहाँनिर सायद एडमिसनको कार्यक्रमहरू धमाधम चलिरहेको होला। हामी गोरुबथान युवा शक्ति गोरुबथान टार युथ सानो काम लिएर आएको छौँ है। यतापट्टि हात धुने जग्गाहरू पनि बनाएको रहेछ है। नयाँ कस्तो खालको बिल्डिङ तयार भएको थियो, नयाँ बिल्डिङ तयार भइसकेपछि चाहिँ म फर्स्ट टाइम नै आएको हो यो स्कुलमा। चाहिँ मैले पनि 9 र 10 चाहिँ मैले यहीँबाट आफ्नो जुन चाहिँ माध्यमिक परीक्षा थियो मैले यो स्कुलबाट दिएको हो। यतापट्टि यस्तो बनाएको रहेछ है, यतापट्टि हल अफिसहरू होला सायद, यता यहाँनिर हेडमास्टरको अफिस रहेछ। दामी बनाएको छ बिल्डिङ। हाम्रो गोरुबथान टार युथ आज उहाँले जुन चाहिँ अचिभमेन्ट पाउनुभएको छ है, अचिभ गर्नुभएको छ, हामी उहाँलाई सम्वर्धना जस्तो साथै कङ्ग्रेचुलेट गर्नुको निम्ति आएको थियौँ। तर उहाँ नहुनुको कारणले गर्दाखेरि, उहाँ बाहिर हुनुको कारणले गर्दाखेरि हामीले आजको कार्यक्रम के गर्ने
सर हुनुहुँदैन रहेछ, कलकत्ता जानुभएको रहेछ सर।
पोस्टपोन
3 तारिक अब सरको पोस्टपोन गर्नु।
गर्नु। सो आजको कार्यक्रम चाहिँ हामीले पोस्टपोन गरेर यहाँदेखिको अब हामी निक्लिँदैछौँ अर्को कार्यक्रमको तर्फ। यो चाहिँ हो मेरो, म पनि पढेको स्कुल, तर यो बिल्डिङमा चाहिँ म पढेको थिइनँ। हामी चाहिँ ओल्ड बिल्डिङमा थियौँ त्यति बेलाखेरि, यो पनि थिएन है, यस्तोहरू केही थिएन। यहाँनिर मेस थियो तर एकदमै पुरानो थियो है। सो यहाँनिर चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन कन्स्ट्रक्सनको नाम रहेछ है, तपाईँहरूलाई म देखाउँदैछु।
यो 4 तारिक भन्नुभएको नि समस्या चाहिँ के भइरहेको छ भन्दाखेरि
यहाँनिर हामीसित राजु दा हुनुहुन्छ है। यस दा ठिकठाक एकदम।
ठिकै छ भाइ, ठिकै छ। हुन्छ,
हामी पढ्दाखेरि त यो मात्रै थियो नि हौ,
हामी पढ्दा झन् यतापट्टि थियो भाइ सानो, तल्लोपट्टि एउटा हल थियो।
यो पनि थिएन, यो नक्साहरू पनि केही थिएन हामी पढ्दा।
यो त भर्खर बनेको थियो, यो भर्खर बनेको थियो कि यो ग्रिल छ नि, ग्रिलदेखि उता थिएन, फेरि यता मात्रै बनेको।
हजुर
फर्स्ट हामी 1989मा चाहिँ क्लास 5 यहाँ पढेको।
ठिकठाक हुनुहुन्छ राजु दा, बढिया चल्दैछ।
एकदम एकदम ठिकै, एकदम बढिया त त्यही हो नि पहाडको अहिले अवस्था भन्दा चाहिँ बढिया भनिदिउँ न है।
क्लास 10 थियो माथि, माथि चाहिँ साइन्स हो कि न के थियो है त्यति बेला। सो यहाँबाट चाहिँ अब हामी निक्लिँदैछौँ, हाम्रो बाइक यहाँनिर। सो अब हामी हाम्रो नेक्स्ट कार्यक्रम होइन अब, सो हामी नेक्स्ट कार्यक्रमको तर्फ जाँदैछौँ। सो अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ।
अहिले चाहिँ हामी यहाँनिर इन्डियन ग्यासमा अलिकति काम रहेकोले गर्दाखेरि आएको छौँ है। इन्डियन ग्यास यहाँनिर चाहिँ तपाईँको जिम उयो पनि छ है, जिमहरू माथि जिम पनि छ। सो यतापट्टि दोकान नयाँ खोलिँदैछ अहिले, धेरै भएको थियो नआएको, धेरै चेन्ज भइसकेछ गोरुबथानको यो सोमबारे बजार पनि। र यहाँबाट काम सकिएर अब हामी निक्लिँदैछौँ है यो सोमबारे बजार आज। र लकडाउन पछाडिको सोमबारे बजार है यस्तो भइसकेको छ। धेरै महिनाको बादमा आएको हो। यो चाहिँ दबाई दोकान बन्द रहेछ।
कतिमा लगाएको तिमीले?
सो स्ट्यान्ड के अरे
50 वाला ब्याट्री पाउँछ सर?
50 वाला ब्याट्री खोज्दै हामी यहाँ घडी दोकानमा आइपुगिसक्यौँ।
छैन नि, दुःख पाइयो।
खोइ दा
हो,
दा
तर गोरुबथान युवा शक्तिको समय चाहिँ घडी बन्द हुँदा बन्द हुने होइन।
यहाँ चाहिँ घडी दोकान सोमबारे बजार छैन रहेछ दा,
हुन्छ, जाउँ, छैन।
जाउँ। र हामी चिया दोकान यस यहाँ सिङ्गडा दोकान एकदम पहिलाको हो यो। के अरे
घरतिर नि जिम गरेर।
लकडाउन पछाडि सोमबारे बजार बिहाको दिन यसरी यस्तो छ है। धेरै चेन्जहरू भइसकेको छ। यहाँनिर दोकान खोलेको रहेछ। यो हाटघर, तिनजना जवानहरू।
जवान होइन, बुढोपट्टि लाग्दै गरेको जवान।
बेसी भोक लागेको हुनाले सुगमदा चटपटे दोकानमा यहाँनिर आएर सोमबारे बजारमा मङ्गलबारको दिन भोक लागेर कहाँ हो यो त खास हुन्छ त। अहिले चाहिँ तपाईँहरूले गोरुबथान सोमबारे बजारको दृश्य हेर्नुहुँदैछ है। यहाँ माथि आएको छु म, यहाँ माथिबाट देखाउँदैछु हाटघर माथि छतमा आएर। यहाँ तल चाहिँ तपाईँहरूको बजार लाग्छ है सोमबारको दिन, त्यो सबै हाटघर हो। यस्तो छ सोमबारे बजार, धेरै चेन्जेसहरू भइसकेको छ पहिलाको भन्दा है। घरहरू धेरै बनिसकेको छ बिचबिचमा। यतापट्टिबाट तपाईँहरूको ठाकुरबाडी भन्छ है, यो जुन चाहिँ बरबोट देख्नुहुँदैछ तपाईँहरूले, बरको बोट उतापट्टि। यहाँनिर यसरी अशोक दाको दोकान वन्डरल्यान्ड भन्ने सप है। यहाँनिर तपाईँहरूले स्टोर आएर तपाईँहरूले जुत्ता लुगा बोइजको लागि है, स्पेसल्ली जेन्ट्स वेयरहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। हामी अहिले बरबोट नजिक आइपुगिसक्यौँ। यहाँ सुगम दाले जुत्ता नाप्नुको लागि
सर्ट लानु है
धमाधम चल्दैछ छान्नु।
कति सातो म राम्रै छ। यता नयाँ टी सर्ट हेर, के सर्ट बढिया छ छोरो।
नयाँ टी सर्ट।
सेतो मात्रै मैला हुन्छ बुझ्यो होइन?
र अब यहाँदेखिको हामी निक्लिँदैछौँ। सुगम दाको नयाँ जुत्ता, यो सुगम दाको नयाँ जुत्ता।
चटपटे खाएको नि डल्ला छ होला है।
हामी यहाँनिरबाट अब निक्लिँदैछौँ, घर जानुपर्छ होला अब है। है सुगम दा, शिखर दाको पनि नयाँ अघि देखाएको नि, शिखर दाको नाप्दै गरेको।
शिखर दाको पनि देखाएको न त्यसले त।
सोमबारे बजार यहाँनिर बिहारको दिन, मङ्गलबारको दिन।
कहाँ छ मोटा सोटा छैन जस्तो भनेको घरमा।
दिदीको आँखमा त छ नि त।
र अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ।